हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ छैन। नाते दुई चार सय लगेका हुन् के माग्नु र, नाते दुई चार सय लगेका हुन् के माग्नु र, नाते दुई चार सय लगेका हुन् के माग्नु र, म मरेपछि पनि मलाई सम्झिउन् कसैले। जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले कुन संस्कारको पछाडि यो नेपाली हिँडेको छ।
राम्रो।
त्यो मध्ये म पनि एक हुँ, सम्झिराख्नु नबिर्सनु, खुद्रा पैसा सानो मान्छे अल्बार पर्दा काम लाग्छ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
बच्चाको पालो आयो। लेखनमा पनि अलि बच्चै छु, सिक्दैछु। यहाँहरूले मेरा गजलहरू धेरैले सुनिसक्नु भएको छ। बाबुजीलाई विशेष प्राथमिकता दिनुहोला। म कोसिस गर्छु कि म पनि राम्रै वाचन गरौँ। मेरो पहिलो गजल, यो अवसर दिनुहुने मिक्लाजुङ साहित्य समाजलाई हार्दिक धन्यवाद। मेरो पहिलो गजल, अलिकति कमाउन देऊ, अलिकति कमाउन देऊ, अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। दुई दिन सँगै बसेको सबुतले के गर्छौ? यो शेर सुन्नुहोस्। दुई दिन सँगै बसेको सबुतले के गर्छौ? दुई दिन सँगै बसेको सबुतले के गर्छौ? जबकि आँखाकै आँसुमा आँखाको अधिकार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। होटलवालाले अदालतलाई यसरी बयान दियो, हेर्नुहोस्। होटलवालाले अदालतलाई यसरी बयान दियो, हेर्नुहोस्। होटलवालाले अदालतलाई यसरी बयान दियो, श्रीमान सुरा सुन्दरी नराखी होटलको व्यापार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। म अन्तिम शेरमा छु, यो शेर सुन्नुहोस्। मलाई ऋण लिनु थियो ब्याङ्कबाट, मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै। मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै, के धितो राखौँ खै। सुन छैन ब्याङ्कलाई गरिबको अनुहार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। मेरो पहिलो गजल सकियो। बाबुजी भन्दा म अलिक छिटो गर्छु के हो? ओके, अर्को गजल, यति मरियो अब अरू मरिन नि ठाउँ छैन। यो अलिक उदास छ। यति मरियो अब अरू मरिने नि ठाउँ छैन, यति मरियो अब अरू मरिने नि ठाउँ छैन, खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन, खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यस्तो अवस्थामा पुगे जहाँबाट तिमीलाई, यो शेर सुन्नुहोस्। यस्तो अवस्थामा पुगे जहाँबाट तिमीलाई बिर्सिने नि ठाउँ छैन, सम्झिने नि ठाउँ छैन। हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु। डेक्ची चिया खाने एउटा डेक्ची सम्झिनुहोस्। हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ छैन, खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन।
कसैले हात लानु होला, कसैले पाउ काट्नु होला, कसैले हात लानु होला, कसैले पाउ काट्नु होला, कसैले पाउ काट्नु होला, कसैले हात लानु होला। अब मेरो बाँकी आँगन खनिने ठाउँ छैन, यति मरियो अब अरू मरिने ठाउँ छैन, खरानीको फेरि फेरि सर्किने ठाउँ छैन। धन्यवाद। मेरो तेस्रो गजल, यो चरणको अन्तिम गजल हुन्छ। चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि, चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि, घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि, घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। वर्षौंदेखि बेरोजगार छौ, वर्षौंदेखि बेरोजगार छौ, अझै आँसु, वर्षौंदेखि बेरोजगार छौ, खप्दै हौला म जस्तै, म जस्तै खप्दै हौला, वर्षौंदेखि बेरोजगार छौ, कति कुरा काटिँदा हुन् परिवारमा तिम्रो पनि। वर्षौंदेखि बेरोजगार छौ, खप्दै हौला म जस्तै, म जस्तै खप्दै हौला, वर्षौंदेखि बेरोजगार छौ, कति कुरा काटिँदा हुन् परिवारमा तिम्रो पनि। बालक छँदै लाको माया मेरै कारण छुट्न पुग्यो, बालक छँदै लाको माया मेरै कारण छुट्न पुग्यो, बालक छँदै लाको माया मेरै कारण छुट्न पुग्यो, क्षमा दिनु दुखाइदिए दिल बेकारमा तिम्रो पनि। ओ मेरो गोरो साथी तिमी पनि कालै बन्छौ, ओ मेरो गोरो साथी तिमी पनि कालै बन्छौ, ओ मेरो गोरो साथी घनश्याम पाठक तिमी पनि कालै बन्छौ, ओ मेरो गोरो साथी तिमी पनि कालै बन्छौ, समयको घाम लागेपछि अनुहारमा तिम्रो पनि। धन्यवाद। मेरो दोस्रो राउन्डको पहिलो गजल। धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ, धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ, मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ। धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ, मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ। यो सादा आँखाको सपना सादा रहँदैन। यो शेर सुन्नुहोस्। यो सादा आँखाको सपना सादा रहँदैन, यो सादा आँखाको सपना सादा रहँदैन, तिमीलाई देखेपछि रङ्गिन भइहाल्छ। यो सादा आँखाको सपना सादा रहँदैन, तिमीलाई देखेपछि रङ्गिन भइहाल्छ। दिलमा लेखिदेऊ नाम मेरो, हिउँमा नलेखिदेऊ। दिलमा लेखिदेऊ नाम मेरो, हिउँमा नलेखिदेऊ। दिलमा लेखिदेऊ नाम मेरो, हिउँमा नलेखिदेऊ। दिलको मेटिँदैन हिउँको विलिन भइहाल्छ। अन्तिम शेर, ती प्रिय पात्रहरू जसलाई सम्झिरहन्छु म, ती प्रिय पात्रहरू जसलाई सम्झिरहन्छु म, ती प्रिय पात्रहरू जसलाई सम्झिरहन्छु म, नसम्झे त मेरो चोट अर्थविहीन भइहाल्छ। धन्यवाद। सुन तिरे दिएको थियो लसुन कसैले, यसरी नै लगाउँछन् यार गुण कसैले। सुन तिरे दिएको थियो लसुन कसैले, यसरी नै लाउँछन् यार गुण कसैले। मलाई अब त्यस्तो ठाउँमा हराउने मन छ, मलाई अब त्यस्तो ठाउँमा हराउने मन छ, जहाँ सबले खोजुन् तर नभेटुन् कसैले। 200-400 नाथे लगेका हुन्, शेर सुन्नुहोस्। नाथे 200-400 लगेका हुन्, के माग्नु र? नाथे 200-400 लगेका हुन्, के माग्नु र? नाथे 200-400 लगेका हुन्, के माग्नु र? म मरेपछि पनि मलाई सम्झिउन् कसैले। गजलको अन्तिम शेर, गजलको अन्तिम शेर। यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, ताकि मेरा आँसुहरू नदेखुन् कसैले। यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, यसकारण म रुने गर्छु यो झरीमा रुच्दै, ताकि मेरा आँसुहरू नदेखुन् कसैले। सुन तिरे दिएको थियो लसुन कसैले, यसरी नै लगाउँछन् यार हुन् कसैले। बाढीमा बगेर श्रमको बाली हिँडेको छ, बाढीमा बगेर श्रमको बाली हिँडेको छ, बाढीमा बगेर श्रमको बाली हिँडेको छ, आँखाबाट आँसुको कर्णाली हिँडेको छ, हातहरू अभावका साङ्लाले बाँधिएका छन्, हातहरू अभावका साङ्लाले बाँधिएका छन्, हातहरू अभावका साङ्लाले बाँधिएका छन्, छातीमा चोटको हाली मुहाली हिँडेको छ, आँखाबाट आँसुको कर्णाली हिँडेको छ। अब त गोमन सर्पहरू लाग्दैनन् कि भन्नेमा छु। सुनिँदैछ? अब त गोमन सर्पहरू लाग्दैनन् कि भन्नेमा छु, अब त गोमन सर्पहरू लाग्दैनन् कि भन्नेमा छु, भर्खर यही बाटो भएर गन्धुवाली हिँडेको छ। जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले, जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले, हैन, जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले कुन संस्कारको पछाडि यो नेपाली हिँडेको छ।
राम्रो। यो सेट फेरि एकपल्ट जाओस्।
जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले, जन्मदिनमा मैनबत्ती निभाउँदै खुसीले कुन संस्कारको पछाडि यो नेपाली हिँडेको छ। बाढीमा बगेर श्रमको बाली हिँडेको छ, आँखाबाट आँसुको कर्णाली हिँडेको छ। धन्यवाद। एउटा झ्याउरे लयमा लेखेको छु, त्यो सुनाउँछु। बाध्यता नभई गलामा फन्दा कसेर कोरुन्छ, बाध्यता नभई गलामा फन्दा कसेर कोरुन्छ, मै धनी भए बरको फेदमुनि बसेर कोरुन्छ। बाध्यता नभई गलामा फन्दा कसेर कोरुन्छ, मै धनी भए बरको फेदमुनि बसेर कोरुन्छ। बिरामी परे डाक्टर साहेब लौ पत्तो लगाइदिनु, बिरामी परे डाक्टर साहेब लौ पत्तो लगाइदिनु, बिरामी परे डाक्टर साहेब लौ पत्तो लगाइदिनु, मुटुमा मेरो यसरी अर्को पसेर कोरुन्छ।
राम्रो।
विकल्प कुनै रहेन, विकल्प कुनै रहेन बाँकी, नत्र त साहुजी ऋण माग्न जाँदैछु। विकल्पै कुनै रहेन बाँकी, नत्र त साहुजी हजुरका अघि यो मैलो कमिज धसेर कोरुन्छ, मैदानी भए बरको फेदमुनि बसेर कोरुन्छ। अन्तिम शेर। ओ छोडी जाने निष्ठुरी मान्छे तिमीले निहाल्नु, ओ छोडी जाने निष्ठुरी मान्छे तिमीले निहाल्नु, ओ छोडी जाने निष्ठुरी मान्छे तिमीले निहाल्नु, आँसुको रूपमा ती नयनबाट खसेर कोरुन्छ। बाध्यता नभई गलामा फन्दा कसेर कोरुन्छ, मै धनी भए बरको फेदमुनि बसेर कोरुन्छ। धन्यवाद।
अब झ्याउरेमै लेख्नु।
कोसिस गर्छु। ओके, अर्को गजल।
होचो झुप्रो भित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रो भित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। होचो झुप्रो भित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। यो शेर सुन्नुहोस्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ सरकार। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। महान शहीदहरू बस्ने स्थान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। मेरो अन्तिम शेर यताउति चिहानहरू होलान् है, त्यो चिहानका बारेमा छ। हामीले पो त घरभित्रै निहुरिएर बस्नुपर्छ। हामीले पो त घरभित्रै निहुरिएर बस्नुपर्ने, हामीले पो घरभित्रै निहुरिएर बस्नुपर्ने। पैसावालाहरूको त चिहान पनि अग्लो। धन्यवाद। यो अन्तिम शेर, अन्तिम गजल होला मेरो अन्तिम गजल, यो महफिलको अन्तिम गजल। कतै बर्खा झरी लाग्दा कतै हिउँदै याम लाग्छ। कतै बर्खे झरी लाग्दा कतै हिउँदे याम लाग्छ। कतै बर्खे झरी लाग्दा कतै हिउँदो याम लाग्छ। सबको निधारमाथि कहाँ उस्तै उस्तै घाम लाग्छ। गैराती उसको घरको छानो जल्यो, गैराती उसको घरको छानो जल्यो अकस्मात। गैराती उसको घरको छानो जल्यो अकस्मात। कि छोरीमा कि बुहारीमा अब त्यसको इल्जाम लाग्छ। के छ मैले लिनु दिनु, किन मैले मन्दिर जानु? के छ मैले लिनु दिनु, किन मैले मन्दिर जानु? मेरा बाले घुल्चिएको माटै मलाई धाम लाग्छ। अन्तिम शेर सुन्नुहोस्। त्यो मध्ये म पनि एक हुँ, त्यो मध्ये म पनि एक हुँ, सम्झिराख्नु नबिर्सनु। शेर सुन्नुहोस्। त्यो मध्ये म पनि एक हुँ, सम्झिराख्नु नबिर्सनु। खुद्रा पैसा सानो मान्छे अब्बर पर्दा काम लाग्छ। त्यो मध्ये म पनि एक हुँ, सम्झिराख्नु नबिर्सनु। त्यो मध्ये म पनि एक हुँ, सम्झिराख्नु नबिर्सनु। खुद्रा पैसा सानो मान्छे अब्बर पर्दा काम लाग्छ। सबको निधारमाथि कहाँ उस्तै उस्तै घाम लाग्छ। धन्यवाद, नमस्कार। बेग्लै हुन्छ, भित्र कुरा बेग्लै हुन्छ, बाहिर अर्कै ल्याउन हतार गरिन्छ। भित्र कुरा बेग्लै हुन्छ, बाहिर अर्कै ल्याउन हतार गरिन्छ। वास्तवमा खासमा जे नहुने हो त्यसकै बढी प्रचार गरिन्छ। खासमा जे नहुने हो त्यसकै बढी प्रचार गरिन्छ। अभियुक्तहरूले त नकाब पहिरिन्छन्, चिनिँदैन। यो शेर सुन्नुहोस्। अभियुक्तहरूले त नकाब पहिरिन्छन्, चिनिँदैनन्। बलात्कृत चेलीहरूको नाङ्गो तस्बिरको व्यापार गरिन्छ।
राम्रो।
आज बेहुलो हुँदैछु तर किन लागिरहेको हो यो यस्तो? आज बेहुलो हुँदैछु तर किन लागिरहेको हो यो यस्तो? आज बेहुलो हुँदैछु तर किन लागिरहेको हो यो यस्तो? जस्तो घाट हिँड्नै लागेको मुर्दाको पनि श्रृङ्गार गरिन्छ। आज बेहुलो हुँदैछु तर किन लागिरहेको हो यो यस्तो? जस्तो घाट हिँड्नै लागेको मुर्दाको पनि श्रृङ्गार गरिन्छ। गजलको अन्तिम शेर, म भकुन्डो हुँ, म भकुन्डो हुँ, म भकुन्डो हुँ, मैले के चित्त दुखाउनु भकुन्डो बनेपछि। शेर सुन्नुहोस्। म भकुन्डो हुँ, मैले के चित्त दुखाउनु, म भकुन्डो बनेपछि मलाई हार्नेबाट पनि प्रहार गरिन्छ, जित्नेबाट पनि प्रहार गरिन्छ। म भकुन्डो हुँ, मैले के चित्त दुखाउनु भकुन्डो बनेपछि। म भकुन्डो हुँ, मैले के चित्त दुखाउनु भकुन्डो बनेपछि मलाई हार्नेबाट पनि प्रहार गरिन्छ, जित्नेबाट पनि प्रहार गरिन्छ। धन्यवाद।